श्री शिवशक्ति आधारभूत विद्यालय फुलबरिया यो 2066 सालमा स्थापित भएको र नवराजपुर गाउँपालिकामा पर्छ यो। र यहाँनिर अहिले हामी आएका छौँ र यो विद्यालयको बारेमा आज हामी रिपोर्ट देखाइरहेका छौँ। ल यता हेर्नुहोस्, यहाँ पहिले यता देखाइदिनुहोस्। यहाँ बालबालिकाहरू दिवा खाजा खाँदैछन्। 1, 2, 3, 4, 5, 6, 7, 8 जना छन्। 8 जना नानीहरू यहाँ दिवा खाजा खिचडी खाँदैछन्। मिठो छ, मिठो छ है?
निकै मिठो, निकै मिठो।
इस इस निक लागे हो? ल यसरी 8 जना बालबालिकाहरू खाजा खाँदैछन् र म यहाँहरूलाई देखाउँछु। यो पुरानो भवन हो, यो पहिले बनेको भवन हो र यसमा एउटा कोठा छ यतापट्टि। यहाँ भित्र आएर देखाइदिनुहुन्छ। यहाँ डेस्क बेन्चहरू लागेको छ र यो कोठामा यो 8 जना बालबालिकाहरूलाई खाजा खुवाइन्छ, म खाजा बनाएर खुवाइन्छ।
हिजो पूर्णिमा मेला थियो नि सर,
हजुर हजुर।
बिदा थियो
बिदा थियो, अनि त्यसको लागि त्यसै कारणले यो विद्यार्थी
त्यसै कारणले हाम्रो विद्यालय आज मार्न गएको थियो।
हिजो पूर्णिमा मेलाको यहाँ बिदा थियो र आज विद्यार्थीहरू अलिक कम देखाउनुहुन्छ उहाँहरू।
मार्न गएको छ।
ल यतापट्टि हेर्नुहोस्, अर्को बिल्डिङ यहाँ हेर्नुहोस्। आउनुहोस् सर, यता तपाईँसँग छलफल गरौँ।
जाउँ। ल ठिकै छ।
अर्को यो बिल्डिङ पनि छ, एउटा चौर छ बकाइदा यहाँ र यो हुलाकी राजमार्गसँग टाँसिएकै छ यो विद्यालय। कक्षा कोठा राम्रो छ यहाँको। ल कक्षा कोठा राम्रो छ, पङ्खा पनि लागेको छ, पङ्खा पनि देखाइदिनु होला। जस्ताले विद्यार्थीहरूलाई पोल्छ भनेर माथि प्लाइवुड लगाएर ताप, सूर्यको तापले यो जस्ता तातिन्छ भनेर प्लाइवुड लगाएर यसलाई छेलिएको छ। पङ्खा पनि छ र यसरी डेस्क बेन्चहरू छ यो विद्यालयमा। र ऊ हेर्नुहोस् उताको डेस्क बेन्चहरू अझ प्रयोगमा नआएकाहरूलाई उता राखिएको छ है। र यो विद्यालयलाई म यहाँ देखाइरहेको छु। यतापट्टि आउनुहोस् र यो पनि कोठा हेरौँ, अफिस कोठा पनि है। ल आउनुहोस्, यहाँ अफिस कोठा पनि धेरै राम्रो छ। तल कार्पेट पनि ओछ्याएको छ, ल कार्पेट पनि देखाइदिनु होला। टेबल, कुर्सी, दराजहरू। सायद यो पहिले कच्चा कोठा थियो,
हजुर
यो पहिले कच्चा कोठा थियो।
हजुर,
ल अब म एउटा नयाँ चिज देखाउँछु तपाईँहरूलाई। विकास हेर्नुहोस् कस्तो छ। यो विद्युतीय हाजिरी हो। यो विद्यालयमा विद्युतको लाइन जोडिएको छैन, छ छैन, तर पङ्खा चलिरहेको छ नि त।
विद्युतको लाइन छ तर त्यो युजमा ल्याएको छैन,
ए विद्युतको लाइन छ,
यसको लाइन छैन, छैन,
यसको लाइन छैन।
युजमा ल्याएको छैन।
यो प्रयोगमा आएको छैन र यो प्रयोगमा नआइकन यो थोत्रिसक्यो,
छैन। कहिले यो कहिले प्रयोग
यो
कहिले
भएको छैन।
नयाँ हो, तर यो हाम्रो यो पहिलाको यो पञ्चवर्षीय सरकार जुन थियो त्यसको पालिमा यो लगायो, अनि उहाँले यो सुचारू गर्न सकेन, त्यत्तिकै राखिराखेको।
प्रयोगै भएन। यतिकै राखिरहेको छ, अहिले पनि यसको प्रयोग भएको छैन।
हजुर,
यो यहाँ आवश्यकै थिएन भने पालिकाले किन दिएको, दिएको हो भने यसको प्रयोग किन नगरेको एउटा यहाँ प्रश्न छ। अब यो यसरी यो चाहिँ बालबालिकालाई पढाउनुको लागि यो भित्तामा यसरी रङ्गाइएको छ, तर अहिले यो अफिस कोठा बनेको छ होइन त सर? ल अब बसेर कुरा गरौँ सर, बस्नु त।
तर यसमा पनि
मैले यहाँ 3वटा रजिस्टर फेला पारेको छु, सरले मलाई दिनुभएको छ 3वटा रजिस्टर। यो कक्षा 3 को हो। कक्षा 3 मा हाम्रो कति विद्यार्थी भर्ना भएको?
छ
6 जना। ल कक्षा 3 मा मनिषा, अञ्जली, नीतिश, गुडिया र किरण, जम्मा 6 जना विद्यार्थी कक्षा 3 मा भर्ना भएका छन्। कक्षा 1 मा कतिजना छन्? कक्षा 1 मा 11 जना छन्। दीपिका, करण अनि यसै गरी 11 जना, यहाँ ठ्याक्कै 11 जना विद्यार्थीहरू यहाँ भर्ना भएका छन्।
11 जना, 11 जना,
11 6 17 जना भयो होइन? अनि कक्षा
10 जना,
2मा पनि 11 जनाको नाम देख्छु यहाँ।
अनि दसैँ होला सर, ए कुनै ठाउँमा मिस्टेक भयो होला, दसैँ छ, दसैँ, दसैँ छ।
11 छ ल 10 जना। ल जम्मा 27 जना विद्यार्थीहरू यहाँ स्कुलमा भर्ना देखिन्छ। र यो स्कुलमा हाम्रो प्रधानाध्यापक भन्नुहोस्, शिक्षक भन्नुहोस्, जे भन्नुहोस्, उहाँ एकजना हुनुहुन्छ। एकजनाले कक्षा 3 सम्म कसरी पढाउने? जम्मा एकजना शिक्षक एक क्लासलाई पढाउने कि दुई क्लासलाई पढाउने कि तीन क्लासलाई पढाउने, एउटा कुरो यो छ। सार्वजनिक शिक्षाको दुर्दशा हेर्नुहोस्। सिंहदरबारले काठमाडौँबाट देखेन भनेर गाउँ गाउँमा सिंहदरबार पठाइयो, जिम्मा दिइयो, ल विद्यालय सामुदायिक विद्यालयहरूको स्तर सुधार्नुहोस् र विद्यालयलाई शिक्षालाई राम्रो गर्नुहोस्, शिक्षाको उन्नति गर्नुहोस्, सामुदायिक विद्यालयहरूको अवस्था सुधार गर्नुहोस् र गुणस्तरीय शिक्षा दिनुहोस् भनेर।
तर स्थानीय तहले गरेको काम हेर्नुहोस्, यहाँ यत्रो विद्यालय छ, यत्रो भवन बनाइएको छ, यत्रो जमिन खर्च भएको छ, तर जम्मा एकजना शिक्षक र कक्षा 3वटा। एकलाई पढाउँदा दुईटा कक्षा बसिराख्ने, दुईलाई पढाउँदा अर्को दुईटा कक्षा त्यसै बसिराख्ने, तिनलाई पढाउँदा तिन। अब 1 2 3 सबै विद्यार्थी एकै ठाउँमा मिसाएर पढाउँदाखेरि पनि कसरी पढाउने, कोर्स कुन पढाउने, एउटा यो समस्या। जम्मा एकजना टिचर र एकजना कार्यालय सहयोगी उहाँलाई दिएछ कार्यालय सहयोगी, र उहाँले चाहिँ यो बच्चाहरूलाई खाजा बनाएर खुवाउनेदेखि लिएर यो अरू सबै विद्यालयको काम हरेक काम उहाँले गर्नुहुन्छ, सरसफाइदेखि लिएर सारा काम उहाँले गर्नुहुन्छ।
सही। विद्यालयको हरेक काम।
सरको अनुपस्थिति भएको बेलामा त हामी पनि पढाइरहेको छौँ।
र अब सर नभएको बेलामा उहाँले पनि पढाएर पनि सहयोग गर्नु, कार्यालय सहयोगीले पनि पढाएर पनि सहयोग गर्नुहुन्छ।
तर यो एउटा कुरो गुनासो छ सर, यो देशभरिमा सबै पालिकाहरूले कार्यालय सहयोगीलाई त्यो माथिबाट जुन हाम्रो रेकर्डले पठाउनु भएछ त्यसको हिसाबले यहाँ तलब खुवाउन 8,000 मात्रै खुवाउँछ यहाँको।
ल 8,000मा उहाँ खटिराख्नु भएको छ। ल 8,000मा खटेर उहाँले आफ्नो बालबच्चा कसरी पाल्ने, उहाँको बालबच्चा कसरी पढ्ने है, के खाने, अनि 8,000मा ड्युटी गराउने, त्यो पनि कार्यालय सहयोगको ड्युटी, पढाउनु पनि पर्ने एउटा गुनासो उहाँको रह्यो। र सार्वजनिक शिक्षाको दुर्दशा हेर्नु, सरकारले शिक्षाबाट कसरी कहाँ झिक्दैछ होइन,
पालिकामा हामी
दुईजना, हामी दुईजना मिलेर चाहिँ विद्यालयको काम चलाइरहेका छौँ।
दुईजना अब तपाईँलाई अहिले पालिकाले नियुक्त गरेको हो,
यहाँ
अँ
उहाँलाई पालिकाले नियुक्त गरेको छ राहत टिचरमा,
होइन, स्वयंसेवक।
स्वयंसेवक शिक्षक। यहाँ दरबन्दीको शिक्षक एकजना पनि छैन।
छैन छैन।
विद्यालय छ, कक्षा 3 सम्म छ अनुमति है, तर दरबन्दी एकजनाको पनि छैन। अहिले 4-5 वर्ष यो विद्यालयमा एकजना पनि विद्यार्थी पनि आएन, शिक्षक पनि थिएन, यो भवन मात्रै थियो। र यो वर्षदेखि उहाँलाई चाहिँ स्वयंसेवक शिक्षकको रूपमा नियुक्ति गरेर उहाँले यो स्कुल चलाउन खोज्नु भएको छ र 27 जना विद्यार्थीको एडमिसन देखिन्छ र आज हामीले जम्मा 8 जना विद्यार्थी यहाँ उपस्थित पायौँ।
चलाइरहेको छ। किनभने हिजो चाहिँ के अरे हाम्रो
अब उहाँ के भन्दै हुनुहुन्छ भने उहाँको हिजो पूर्णिमाको यहाँ स्थानीय बिदा थियो, त्यसले गर्दा आज विद्यार्थी कम आयो, मेला हेर्न गएको छ र आज, तर यहाँ हामीले देखेको जम्मा 8 जना विद्यार्थी छ।
स्थानीय बिदा थियो, मेला हेर्न गएको छ, मेला हेर्न।
अब 8 जना विद्यार्थीको लागि यत्रो भवन छ, यत्रो जमिन छ, सरकारको यहाँ लगानी हेर्नुहोस्, यो भवन बनाउँदा पनि त पैसा खर्च भएको होला यो होइन, यो पङ्खादेखि लगाउनेदेखि लिएर यो दराजहरू, यो टेबल कुर्सी, शिक्षकको तलब सबै खर्च भएको होला। त्यो 8 जना विद्यार्थीलाई सरकारको लगानी कति छ? यहाँ यो स्कुल आवश्यक हो कि होइन? यदि होइन भने अर्कोतिर मर्ज गर्दा पनि हुन्थ्यो, यदि आवश्यक हो भने राम्ररी चलाउनु पर्यो। र किन यो वरिपरि यत्रो गाउँ यहाँ घना बस्ती छ, विद्यार्थी किन यति कम, जबकि यहाँ सामुदायिक विद्यालय छ? यदि यहाँनिर राम्रो शिक्षाको अवसर भएको भए बच्चाहरूलाई महँगो फिस तिरेर बोर्डिङ स्कुलमा पठाउँथ्यो त गार्जनहरूले। ल यो आज नवराजपुरबाट हामीले शैक्षिक रिपोर्टिङ सुरुवात गरेका छौँ है। र जम्मा एउटा स्वयंसेवक शिक्षक र एकजना कार्यालय सहयोगी यहाँ बस्नु भएको छ र जम्मा 8 जना विद्यार्थी हामीले बालबालिका देख्यौँ र यो स्कुलको अवस्था यस्तो छ। ल भन्नुहोस्, यो कसलाई भन्ने, के छ गुनासो?
एउटा गुनासो अरू छ सर, यो
के अरे 80 जेठ 16।
80मा पठाउनु भयो।
2080 जेठ 16बाट म स्वयंसेवक।
हजुर 80मा। त्योभन्दा अगाडि हाम्रो 2076 साल कार्तिक महिनाको 9 गतेमा यहाँबाट थाई टिचर जुन थियो अरुण कुमार यादव, त्यो गइसक्नुभयो। त्योभन्दा यता अब कोही टिचर यहाँ थिएन। हामी पालिका दगुर्दा दगुर्दै कोही टिचर दिएन। त्यो बिचमा हामी 5 वर्षसम्म म कार्यालय सहयोगी भएर म यो स्कुललाई व्यवस्थापन गरेर विद्यार्थीलाई पढाएर जुनसुकै क्रियाकलाप जति थियो स्कुलको व्यवस्थापन गर्दै अगाडि लाँदै यो 80सम्म पुर्यायो। अनि 80मा स्वयंसेवक टिचरले त्यो पालिकाले निर्माण गर्यो। अनि त्यहाँबाट एउटा स्वयंसेवक टिचर यहाँ पठाइदिनु भयो। अनि हामी दुईजना मिलेर यो स्कुललाई अहिले सञ्चालन गरिरहेको छौँ।
नत्र पहिले सर
76मा यहाँको दरबन्दी टिचर यहाँबाट जानुभयो, त्यसपछि
हजुर,
काजमा थियो सर।
काजमा थियो।
काजमा होइन, काजमा थियो, काजमा जानुभयो उहाँ।
मैले सुनिरहेको थिएँ कि काजमा थियो।
त्यसपछि शिक्षकविहीन रह्यो यो स्कुल 5 वर्ष है, र कार्यालय सहयोगीले नै विद्यालय थाम्नुभयो 5 वर्षसम्म। त्यसपछि बल्ल एउटा स्वयंसेवक टिचर आयो।
हजुर।
यो छ सामुदायिक विद्यालयहरूको अवस्था र यसमा कसरी शैक्षिक गुणस्तरको वृद्धि हुन सक्छ, शैक्षिक गुणस्तर कसरी कायम रहन सक्छ र सामुदायिक विद्यालयप्रति समुदाय कसरी आश्वस्त हुन सक्छ, मेरो प्रश्न छ नवराजपुर गाउँपालिकाको अध्यक्षज्यूलाई।
म एउटा चाहिँ पालिकाबाट अनुरोध गरिरहेको छु कि सर, मलाई एउटा बाल विकास म्याडम दिनु, किनभने साना साना नानीहरू के अरे म्यामप्रति चाहिँ अभिरुचि चाहिँ बढी नै राख्छ।
र
त्यसैले म चाहिँ आग्रह गरि नै रहेको छु।
यहाँ स्वयंसेवक शिक्षक हुनुहुन्छ, उहाँले चाहिँ यहाँ एकजना चाहिँ महिला शिक्षिका बाल विकासको लागि अझ थप दिएदेखि यो स्कुललाई राम्ररी चलाउन सकिन्थ्यो भनेर आग्रह गर्नुभएको छ, तर सुनवाई भएको छैन, सुनवाई भएको छैन यो अवस्था।
आग्रह गरिरहेको छु। सुन्नुभएको छ।